तिमी कमजोरी भयो भने गाह्रो हुन्छ के, त्यही भएर होइन जुस खाने जति सकिन्छ। अर्को पनि ल्याइदिएछ हामीले यहाँ। यो अस्तिको कि कहिलेको यो? यो खाएकै छैन, यो खानु पर्यो नि त।
यो
यो खाउने यहाँ ल्याइदिएको, यो अस्तिको, यहाँ अर्को छ। यो खाने ल, यो सबभन्दा यसैले हो प्रोटिन बढाउने। यहाँ पनि छ यो झ्याम झ्याम खाने ल, अहिले गिलासमा हाल्दै खाने ल। हस् हस् भन न ल।
ल ल।
यो दुइटै खाने है। हस्।
दुई दिनमा सक्नु नि खाएर, एकै दिनमा खानु पर्दैन।
पर्दैन, बिहान बेलुका दिउँसो जतिखेर पनि खाएको खाइ गर्ने ल।
हाँ,
खाएको खाइ गर्ने र मात्र अनि डह्रो हुन्छ नि त अप्रेसन गर्ने बेलामा, नभए तिमी लुरी हुन्छौ।
राजु गाउँपालिका होसबे गाउँपालिका।
ओके हस् भन न ल। आज चाहिँ कविताले अलिक भात खाएको छ है, म आएर होला के होइन।
होइन।
ल राम्ररी भात खाने, दाल खाने, अनि त्यो जुस खाने ल। अरू के अङ्गुर खाइसक्यो अस्तिको?
जाने जाने छ।
दानै दाना छ भित्र? ए म अर्को खालको फेरि ल्याइदिन्छु हेरेर। त्यो दानै दाना पनि खाने हो नि त, राम्रो छ नि त त्यो। 500 कि 600 रुपियाँको किलोको हो, म फेरि ल्याइदिन्छु है।
अन्त
हामी चाहिँ यता 454 नम्बर बेडमा चाहिँ कविताको तत्काल चाँडै चाहिँ अप्रेसन हुन लागिरहेछ। ल राम्रोसँगले खाना खाने, अन्त जुस चाहिँ खाने। तिमीले जुसै खाएको छैन, जुस खानुपर्छ ल। अलिअलि नरुचे पनि पुरा आँखा चिम्लेर खानुपर्छ है। दाल मात्र खाने, खाऊ न बिस्तारै बिस्तारै खाऊ। 80 वर्षको बाले त कसरी तान्नुहुन्छ,
त्यो अर्कै हो, यो अर्कै हो।
अर्कै हुन्छ।
हो त, होइन अङ्कल, यो अर्कै हो।
हुन्छ लु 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 यो खाना खाने, जुस एकदम खाने होइन, जुस एकदम खाने, अनि तन्दुरुस्त भएर भोलि चाहिँ म आउँदाखेरि त्यो तिनवटा बल फुट फुट माथि फाक्ने ल, हुन्छ भन न।
हो। अहिले ठुलो ठुलो बनाउँछ नि, फेरि हालिन्छ नि। अनि फुल तान्नु सकिँदैन नि त नि, तान्नु सकिँदैन नि त, तान्नु सकिँदैन, तान्नु सक्दैन।
त्यसरी त्यसरी होइन, त्यसरी होइन, सुन न। दाल भात खाने होइन, अनि जुस खाने, अनि शक्ति बढ्छ नि त। अनि त्यहाँबाट भोलि आज दुईवटा बल निकाल्ने, भोलि आउँदा म तिनवटा बल निकाल्ने ल। ल अब कविताले चाहिँ आज चाहिँ दामी तरिकाले भात दाल खाएकी छिन् है,
खाएकी छिन्, खाएकी।
खाएकी छिन्, खाँदैछिन्। ल कविता बाक्लो कडा है। कविता हस्पिटल बस्न थालेपछि कडा छिन्। उहाँको कोठामा हुँदाखेरि चाहिँ पुरा बिमारी भएर सुतेको सुतै, अहिले त दह्रो भएको छ है कविता। तर अझै त जुस खाएपछि यो खाना टन्न खाएपछि झन् दह्रो हुने ल। ओके, त्यो भात नखाने त्यति किन नखाएको त?
अट्दैन त नि, म के गर्नु त, अट्दैन।
अट्छ हौ
नमस्ते, म चाहिँ कविता तामाङ। अहिले चाहिँ मेरो बसोबास गङ्गालाल हस्पिटलको भेटमा।
भन न।
स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णले मलाई सहयोग गरिदिनु भएको होस्। म हस्पिटलसम्म आएको छु, हजुरहरूले सहयोग गरिदिनु भएको होस्।
नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेका छौँ। आज पनि हामी हस्पिटल गङ्गालालमा कविताको हरेक चाहिँ अब रिपोर्टहरू अनि ब्लड खोज्नेदेखि अनि त्यसमा सरकारले दिने चाहिँ जुन 3 लाख रुपियाँ छ त्यसको कागजपत्र डकुमेन्टहरू मिलाउन देखि इत्यादि सबै कुराहरूमा हामी खटिरहेका छौँ र आज हामी खटेर सबै कामहरू गरेर फेरि हामी त उसको चाहिँ अपडेट दिनलाई आइरहेछौँ। र आज हामीसँग कविताको मामलाको हजुरबा पनि पहाडदेखि यहाँ आइपुग्नु भएको छ र कविता लाई चाहिँ आज हामीले सपिङ मा चाहिँ उसको के अरे जाकेट पनि थिएन, जाकेट अनि उसले के खान मन पराउँछिन् हैन, उसलाई चाहिँ एकदम अहिले डाक्टरले चाहिँ पौष्टिक तत्त्वहरू खानु भन्नुभएको छ, जस्तै फलफुल, अङ्गुर, स्याउ र जुसहरू। त्यो कुराहरूमा पनि हामी एकदमै उसले के के खान्छ त्यो लगेर उसलाई दिनै पछि हामी भेटेर उसलाई चाहिँ एकदम मनमा चाहिँ हौसलादेखि लिएर हरेक कुरा चाहिँ मा कमी नहोस् भनेर हामी लागिरहेछौँ। र सम्पूर्ण उसको धेरै त कोही पनि छैन उसको आफन्तहरू, मामलाको हजुरबा अनि अब सानी आमा यस्तै यस्तै भेट्न आउनुहुन्छ। र कवितालाई हाम्रो भिडियो मार्फत हेरेर धेरैजना दर्शकहरू हस्पिटलमै भेट्न आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो सहकर्मी मित्र दिपिका भुजेल र म आफै श्यामबहादुर भुजेल, हामी दिनौँ रात अहिलेसम्म पनि खटेर यहाँ आउने, उसको चाहिँ हस्पिटलमा गएर डक्टरहरूसँग के के हुँदैछ सल्लाह लिने हामी दैनिक दिइरहेछौँ। र अहिले हामी कवितासँगै राखेर भिडियो चाहिँ अब हामीले बनाउन हस्पिटलभित्र नमिलेको हुनाले हामीले बेला बेलामा उसको सानीमा, हजुरबा र हामी आफै बसेर पनि अपडेट दिइरहेछौँ। र हामीले सम्झिनै पर्ने हुन्छ सहयोगी दाताहरूलाई। हामीले निरन्तर सहयोगी दाताहरूको अपडेट हजारचोटि हामीले नाम लिँदा पनि फरक पर्दैन र हामीले दैनिक दोहोऱ्याइ दोहोऱ्याइ अपडेट पनि दिइरहेछौँ। र केही सहयोग रकमहरू कविताको लागि जुटेको छ र त्यो सहयोग रकमहरू पनि म हजुरहरूलाई वाचन गर्दछु। अनि त्यसपछि हामी अगाडि हस्पिटलमा के के भइरहेछ र बाजेसँग चाहिँ पनि अलिकति हामी कुरा गर्नेछौँ। र सहयोग गर्ने हुने हस्पिटलमै आएर सहयोग गर्नुहुने हुनुहुन्छ निमा शेर्पा कप्पनबाट 1100 रुपियाँ छ। उहाँ चाहिँ हिजो हस्पिटलमै आएर हामीलाई भेटेर हाम्रो भिडियो हेरेर हामीलाई देखेर उहाँले चाहिँ कविताको लागि चाहिँ थोरै सहयोग है भनेर भन्नुभएको छ। तर यो थोरै होइन, यतिखेर हामीलाई भनेको यो धेरै ठुलो सहयोग हो र उहाँलाई धेरै धेरै धन्यवाद। अनि साङ्गेन शेर्पा हात्तीसारबाट रु 4000, उहाँ पनि हिजो हस्पिटलमै आएर उहाँले चाहिँ कविताको हातमै चाहिँ सहयोग गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हिजो बेलुकी मात्र मलाई असाध्यै खुसी लागेको कुरा, म किनभने म श्यामबहादुर भुजेल हो, तर भुजेलले नै चाहिँ सहयोग गर्नुभएको चाहिँ धेरै नै कम मात्रामा थियो भिडियोमा, र एकजना हाम्रै जातित्वको भुजेल सरले सहयोग गर्नुभएको छ। धेरै खुसी लागेको छ। मेरो एकाउन्टमै उहाँले जम्मा हिजो वाट्सएपमा कुरा गरेर जम्मा गर्नुभएको छ कविताको लागि। उहाँको नाम छ विनय भुजेल, बुढा नीलकण्ठ 2, काठमाडौँबाट रु 11,050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन्छु म, होइन। अनि त्यसपछिबाट फेरि विशाल बजारबाट एकजना आमा आउनु भएको छ हिजोको दिनै। उहाँ पनि हस्पिटलमै आउनुभएको र कवितालाई हेरेर कवितालाई आशीर्वाद दिएर हामीलाई आशीर्वाद दिएर जानुभएको छ। उहाँ चाहिँ विशाल बजारबाट एकजना आमा आउनुभएको छ। उहाँले चाहिँ किनभने नाम नखुलाउने शर्तमा चाहिँ उहाँले कवितालाई 4000 र मिडियालाई 2000 र हाम्रो इटरीमा चाहिँ एकजना अपाङ्ग बहिनीको दुई छोराहरूको भिडियो अहिले हाम्रो देवेन्द्र सर र हाम्रो रवि किरण सरले उठाइरहनु भएको छ। उहाँहरूलाई पनि 2000 रुपियाँ दिनु है भनेर दिनुभएको छ। उहाँ आमालाई धेरै धेरै धन्यवाद। हस्पिटलमै भेट्न आएर चाहिँ प्रत्यक्ष कवितासँग बात मारेर उहाँले सहयोग गरेर जानुभएको छ। युकेबाट डम्मर पुलामी सर हुनुहुन्छ। उहाँले हामी अस्ति पनि मैले नाम वाचन गरेँ, उहाँले पैसा हाल्नुभएको चाहिँ हामीले आइएमईबाट झिक्नुपर्ने थियो, त्यही भएर कहिले बिदा कहिले के गर्दै मैले हिजो मात्र त्यो पैसा झिकिसकेँ। मैले वाचन त अस्ति नै पनि गरेको थिएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पैसा हामीले झिकेर कविताको खर्चमा हामीले उ गरिसकेको छौँ, यो पैसा झिकिसकेको छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हरेक हाम्रो सुख दुःखमा साथ दिने सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हामीले सहयोगी दाताहरूको म भन्छु नि, हजारचोटि नाम लिँदाखेरि पनि क्या कहिले पनि पुग्दैन। हामी यति चाहिँ छौँ कि होइन, उहाँहरू भनेको एकदम चाहिँ भगवान हुनुहुन्छ। वास्तविक भगवान भनेको सहयोगीहरू नै भगवान हो। उहाँहरू हुनुहुन्न थियो भने यस्ता सहाराबिन केटाकेटीहरू चाहिँ एकदम अकालमै मृत्युसम्मको मुखमा पुग्नुपर्छ। तर उहाँहरू हामी सबै जोडिएर सबैले थोरै थोरै सहयोग गऱ्यौँ भने यस्ता बेसारा सहाराबिन नानी बाबुहरूको उद्धार हुन्छ, गरिबीहरूको उद्धार हुन्छ। हुन त एक तरिकाले म यस्तो लाग्छ कि लास्टै यो गरिब भएको, यो सहाराबिन भएको यो धेरै छन्। यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ म जहाँसम्म लाग्छ अलिकति सरकारले राम्रोसँगले ध्यान पुर्याउनु पर्ने हो जस्तो लाग्छ। तर पनि अब किन अब अलिकति नेपालमा चाहिँ अब सरकारै लुच भएर पनि हो कि होइन, र अहिलेसम्म धेरै चाहिँ तपाईँको स्वदेश तथा विदेशमा मनकारी व्यक्ति व्यक्तित्वहरूले चाहिँ सहयोग गरेर यस्ता सहाराबिन या दुःखमा परेको मान्छेहरू सबै अब अनाथहरूदेखि लिएर लगायत धेरैले उद्धार पाएका छन्, नयाँ जिन्दगी पाएका छन्। र सबै जन्म दिने भन्दा पनि कर्म दिने बाउआमा चाहिँ यो नानीहरूको चाहिँ स्वदेश तथा विदेशमा सहयोगी मनहरू हुनुहुन्छ। उहाँहरूलाई हृदयदेखि नै हाम्रो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज चाहिँ मामली हजुरबा चाहिँ उहाँले धेरै पहिला पनि कवितालाई, नातिनीलाई बचाउन र उसको मम्मीलाई बचाउन जस उहाँको ज्वाइँ चाहिँ यही गङ्गालाल हस्पिटलबाट फरार भइसकेपछि उहाँले यो नानीहरू र छोरी बचाउन धेरै कोसिस गर्नुभयो। उहाँले कोसिस गर्दा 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 नसकेर उहाँ आफै हार पनि खानुभएको रहेछ। र त्यही पनि आफ्नो छोराछोरीको माया, रगतको माया, नाता नातिनीको माया, सावाको भन्दा ब्याजको धेरै माया हुन्छ भन्ने एउटा छ नि पुर्खौली उखान या यथार्थ होइन त्यो छ नि। त्यस्तै कविता नातिनीलाई उहाँले चाहिँ एकदम धेरै हेल्प गर्नुभएको र पहाडदेखि, उदयपुरको पहाडदेखि उहाँ चाहिँ काठमाडौँसम्म नातिनीको लागि आज भेट्नलाई आउनु भएको छ र उहाँसँग धेरै कुराहरू हामी गर्नेछौँ। उहाँसँग केही कुरामा हामी जोडिनेछौँ, अगाडिका कुराहरूदेखि लिएर अहिलेको कुराहरूमा पनि जोडिनेछौँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो चन्द्र तामाङ हो।
चन्द्र तामाङ।
हजुर
हजुर आज भन्दा हिजो आउनुभयो होइन, उहाँबाट त अब डे चढ्नुभयो, हिजो आउनुभयो।
हजुर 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 हजुर
तपाईँ उदयपुरदेखि काठमाडौँ आउनुभयो, के को लागि आउनुभयो?
हजुर हजुर। नातिनी चाहिँ यहाँ सर हाम्रो सरकारी सर छुन्चुले सर त्यहाँनिर आउनुभयो।
हजुर हजुर
हाम्रो श्याम सरहरू पनि हुनुहुन्छ, विविध बहिनी पनि हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँहरूले अब नातिनी ल्याउनु भयो होइन।
हजुर हजुर
अनि नातिनी ल्याएपछि यसो हामी पनि देखा पऱ्यौँ होइन।
हजुर
पहिले हामीले सकिहाल्यौँ, खर्च गर्दा गर्दा गोरु बेच्यो, गाई बेच्यो, खसी बेच्यौँ, त्यसमा भएन, सुन चाँदी पनि सक्यौँ।
हजुर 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 हजुर
नसक्दाखेरि हामीले त उपाय कहीँ भएन, रुन राख्नु भइसक्यो।
हजुर भयो। हजुर
अब रुन राख्नु हुँदा हुँदै हुँदा हुँदै अब के गर्ने उपाय, 2 पैसा 3 पैसा माग्नु अब हामीले दिने होइन।
हजुर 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 हजुर
नदिँदाखेरि अब उहाँ सर, हाम्रो श्यामल सर र उहाँ विविध सर हुनुहुन्छ, उहाँहरूले धेरै धन्य गर्नुभयो, धेरै धेरै धन्यवाद गर्नुभयो, ल्याइदिनु भयो।
हजुर हजुर हजुर
जसरी पनि मेरो नातिनी चाहिँ अब राम्रै हुन्, राम्रै हुन्।
हजुर हजुर
उहाँको बुवा अब धेरै भयो, अहिले सम्पूर्ण छैन, बिचरा उसको बच्चा हो, उसको खुन हो।
हजुर हजुर नो
उनले यतिखेर पनि आएर मेरो नाता मेरो छोरी भनेर उहाँले चार पाउ टेकेर बाहिरै भए पनि आएर यहाँ हस्पिटल हेरिदिनु भए भए कति राम्रो हुन्थ्यो।
ओहो
अब म पहाडबाट आएर अब सबभन्दाखेरि मलाई पनि चासो, उहाँको बुवालाई पनि चासो, अनि उहाँको फुपू, काका, फुवाज्यूले पनि आएर हेरिदिनु भयो भए त यसो सहयोग त हुन्थ्यो।
हजुर ओहो
पैसा नभए पनि हेरिदिने एउटा सहयोग हुन्छ।
ओहो
अनि त्यो कारणले चाहिँ हामी चाहिँ अब त्यसरी नै हो सर। अब आयो बच्नु मेरो नातिनी जसरी पनि बचिदिनुपर्छ। विदेश स्वदेश विदेश हुने मान्छे नाता दिदीबहिनीले अलिअलि सहयोग थोर थोरै गरेर सहयोग गरिदिनु भयो भने धेरै धन्यवाद।
हजुर।
एउटा अब अलिकति पानी जाँदैन, एउटा पानीले खोला बनिँदैन, सहाराबाट नै एउटा खोला बने समुद्र भएर जान्छ।
हो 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 हो।
यसमा चाहिँ धेरै नै हजुरहरूलाई सबैलाई मेरो नमस्कार। मेरो नातिनी बचाइदिनु होला। हामी पनि आउँदैछौँ, हेर्दैछौँ। अब सम्पत्ति छैन, नभए चाहिँ आँखाको माया लाग्छ, के गर्नु। उहाँको बुवा जसरी भए पनि आइदिनु होला, उहाँ फुवाज्यू आइदिनु होला, काका आइदिनु होला, यहाँ गङ्गा हस्पिटलमा उहाँ सरलाई भेट्नु होला। अब
अनि जस्तै हैन यत्रो भिडियोमा हामीले भनिसकेको छौँ है, उसको बुवालाई हामी खोजी गरिरहेछौँ अनि उसको बुवा पनि अहिले कन्ट्याक्टमा आउनु भएको छैन। तपाईँले भन्नुभयो फुपाजु काका काकीहरू छन्, त यत्रो यो भिडियोमा पनि भयो। अब नानीको यहाँ गङ्गालाल हस्पिटलमा अब भर्ना भइरहेछ, उसको काका काकी फुपाजुहरू कसैले फोन गरेको छ तपाईँलाई?
गरेको छैन, सम्पर्कमा आएको छैन।
सम्पर्कमा आउनुहुन्न? ओहो, कस्तो निर्दायक चाहिँ हुनुहुँदो रहेछ उहाँहरू। उसको बुवा त एकदमै के भन्नु, अब कुन शब्दले के भन्नु, आफ्नो जुन मुटुको टुक्राहरू, छोराछोरी भनेको मुटुको टुक्रा हो। म यही भिडियो मार्फत के भन्छु भने यस्तो घटनाहरू धेरै घटिरहेको छन् होइन। अब पहिला अब के देखेर अब त्यस्तै विवाह हुन्छ होइन, त्यसपछिबाट भनेको अब पारिवारिक सम्बन्ध के मिल्दैन, धेरैजनाको डिभोर्स हुन्छ या हरेक कुरा हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भने मैले चाहिँ मेरो चाहिँ मनमा लागेको कुरा, बिहे गर्न कुनै ठुलो कुरो होइन, डिभोर्स गर्न पनि कुनै ठुलो कुरो होइन, तर बिहे गरिसकेपछि बच्चा बच्ची या छोरा या छोरी बच्चा बच्ची हुन्छ, बच्चा बच्ची भइसकेर चाहिँ बुवा र आमाको सम्बन्ध बिग्रियो भने त्यो बच्चा बच्चीले चाहिँ लास्टै क्या दुःख पाउने, उनीहरूले चाहिँ एउटा आमा बुवाको माया नपाउनेदेखि धेरै कुराहरू हुन्छ। र कतिपय बुवा र आमा भागिदिँदाखेरि जन्म दर्ता नहुने, नागरिकता नहुने, अहिले अब धेरै पढाइमा पनि सबै कुरा नागरिकता जन्म दर्ता सबै कुरा नै चाहिने हुन्छन्, त्यस्तो नहुने। अनि त्यहाँबाट अब जुन वडा कार्यालय होस्, पालिका होस्, नगरमा होस्, त्यसपछिबाट उनीहरू चाहिँ आफ्नो चाहिँ जन्म दर्ता अनि त्यहाँबाट नागरिकता बनाउन जाँदाखेरि चाहिँ अब कुनै पनि अब त्यो नाता प्रमाणित नखुलेपछि उनीहरूलाई धेरै गाह्रो हुने। र कतिपय खोल्दाखेरि पनि अब शनाखत बस्नुपर्ने, 5 जना के ल्याउनु पर्ने के यस्तै यस्तै इत्यादिकहरू छ। र समस्या यसरी हुन्छ कि ती नानीहरूले आफ्नो बुवा मम्मीको र आफन्तहरूको माया पाउँदैनन् है। र प्लिज तपाईँहरूले एकदमै विचार गर्नुपर्ने कुराहरू चाहिँ हरेक अहिले तपाईँको सामाजिक सञ्जालहरूमा छ, हरेक कुरा छ। अगाडि मात्र होइन कि पछाडि पनि लामो जिन्दगी छ भनेर सोच्न पनि जरुरी छ है। र त्यस्तो छ। र अब उहाँ कविताको हजुरबाले भन्नुभयो होइन, धेरै कोसिस गरियो नाति बचाउन, सबै कुरा सकियो, अहिले आफै पीडित भइयो भन्ने कुरा गर्नुभएको छ। हो, धेरै कुरा नजानेर पनि अलिकति त्यस्तो पनि हुन्छ होइन। र अहिले चाहिँ अब किनभने कविताको अब धेरै जस्तो चाहिँ अब होइन अपरेसनको फुल तयारीमा हामी भइसकेको छौँ। र एउटा कविता अलिकति चाहिँ कमजोरी, किनभने उसको 6 वर्ष अगाडि चाहिँ डाक्टरले चाहिँ अप्रेसन तोकेको थियो र 6 वर्ष पछाडि भइसक्यो कि उसको भइसकेपछि अनि त्यसपछिबाट उसको अलिकति कमजोरी, जति त्यो खाने शक्ति र उसको उहरू कमजोरी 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 हुँदै आउँदाखेरि उसलाई चाहिँ अलिकति चाहिँ डाक्टरले चाहिँ अब सबै कुरा मिलाएर हेल्दी बनाएर अब अप्रेसन सायद यही हप्तामा हुन्छ होला भन्ने हामी आशावादी पनि छौँ होइन। र ऊ चाँडै सन्चो भएको हेर्न चाहन्छौँ र हामीले दर्शकहरू पनि कुन बेला कविताको अप्रेसन भएर चाहिँ ऊ ठिक हुन्छन् भनेर उहाँहरू पनि हेर्न चाहिरहनु भएको छ र उसको चाँडै नै अप्रेसन भएर राम्रो होस् भन्न पनि हामी चाहन्छौँ। र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई कविताको लागि के अपिल गरिदिनुहुन्छ?
थोपो थोपो गरेर सहयोगी मेरो कविता नतिनीलाई बचाइदिनु होला।
हजुर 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 हजुर
विदेश स्वदेश हुने दाजु बहिनी दिदीभाइ हजुरबाले एक एक रुपियाँ दुई दुई रुपियाँ दिएर मेरो कविता नतिनी बचाइदिनु होला।
हजुर हजुर
अब हामी त सकेकै मान्छे हो। अब उहाँ कविता अलिकति शिक्षित भएर अलिक बचिदियो भने उहाँले पनि हेर्नुहुन्छ उहाँलाई, जसरी आफूले पहिले दुःख भएको छ त्यसरी नै उहाँले पनि हेर्नुहुन्छ कविता नानीले। त्यसरी नै म यही दुई बक्दैमा म नमस्कार त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। र कविता एकदमै यतिखेर चाहिँ गङ्गालालको हस्पिटल 454 नम्बर बेडमा हुनुहुन्छ र सम्पूर्ण स्वदेश विदेश रहनुहुने, तपाईँको स्वदेशमा रहनुहुने व्यक्ति व्यक्तित्वहरू पनि उहाँलाई काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने डाइरेक्ट गङ्गालाल हस्पिटलमा आएर 454 नम्बर बेडमा सेम भेट्न पनि सक्नुहुन्छ। धेरैजना त हाम्रो भिडियोमा हेरेर, भिडियोको स्क्रिनमा नम्बर हुन्छ हाम्रो प्रत्येक भिडियोमा, त्यहाँ हेरेर आएर उहाँलाई कवितालाई हस्पिटलमै भेट्नु भएको छ, सकेको सहयोग गर्नुभएको छ, जानुभएको छ होइन। यतिखेर कविताले नयाँ जिन्दगी पाउँदैछिन् र यतिखेर चाहिँ भनेको कवितालाई इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यतिखेर उसलाई चाहिँ आर्थिक अवस्था कम भएर उसको चाहिँ उपचार भइरहेको थिएन। तर अहिले स्वदेश तथा विदेशबाट हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ आह्वान गरिसकेपछि उसको केही आर्थिक जुट्या छ र उसको अपरेसनको तयारी भइरहेछ र पनि अझै उसको कति खर्च लाग्छ होइन, दबाई पानीदेखि लिएर। र अनि अर्को कुरा मलाई चाहिँ के लागिरहेछ भने बिचरा उनीहरूको चाहिँ अब घरपट्टिको बाउ फरार अनि जग्गा जमिन नभएको, एउटा बाउ फरार भए पनि जग्गा जमिन भएदेखि त्यहाँ लगेर चाहिँ यसो केही गर्न सकिन्थ्यो, जग्गै छैन, मान्छे नै बेवारिसे भन्ने कुराहरू पनि बुझिरहेछ। र मामलापट्टि पनि अब जग्गा जमिनहरू सबै अब त्यति नभएको या अब त्यस्तै हुँदाखेरि पनि अब मामलामा अलिकति अब त्यस्तै हो, दाजुभाइ पनि धेरै हुन्छन्, कुरा नमिल्ला के नमिल्ला। र उसको गाईघाटमा चाहिँ कोठा भाडामा बस्दै अर्काको भाँडा मोल्दै गिटी कुट्दै के गर्दै आमाले पकाउँदै खुवाउँदै गरिरहेको, तर आमा पनि बिमारी भएर अहिले चाहिँ ऊ एकदमै थल्लिएर बसेको अवस्था छ। र त्यो हुँदाखेरि मैले या हाम्रो टिमले सोचेको छौँ कि अब केही एउटा कुनै ठाउँमा सानो एउटा झुप्रो घरै मात्र हालिदिन सकियो भने त्यसपछि चाहिँ उनीहरू बस्ने जस्तै घाम पानी छेक्ने ठाउँ बनाइदिउँ भने उसको अनि अब उसले त अप्रेसन भएपछि पनि दबाई चाहिँ खाइराख्नु पर्ने रहेछ, त्यो डक्टरसँग सल्लाह गरेको, त्यो ब्लड चाहिँ बाक्लो हुन्छ अरे, त्यसलाई चाहिँ अलिक पत्ता ल्याउन चाहिँ दबाई खाइराख्नुपर्छ अरे र उसको दबाई पनि खाइराख्नु पर्ने, आजीवन दबाई पनि खाइराख्नु पर्ने भएको हुनाले उसको थोरै ब्याङ्क ब्यालेन्स र अनि शिक्षा र स्वास्थ्य र अलिकति एउटा घाम पानी छेक्ने एउटा घर बनाइदिनु पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने पनि सोचिरहेछौँ। र हामी त्यो बिस्तारै बिस्तारै गर्ने पनि छौँ र सहयोगी मन सहयोगी दाताहरू तपाईँ हामी मिल्यौँ भने त्यो सक्सेस नहुने भन्ने होइन, सक्सेस हुन्छ। र हामी चाहिँ निरन्तर कविताको अपडेट दिइराख्दाखेरि हामीलाई धेरैमा धेरै सहयोग पुर्याएर यहाँ बस्न र खान दिन हुने हाम्रो सम्झिनै पर्ने हाम्रो मदन लिम्बू सर र मदन हसरा पनि उहाँको टाइटल नाम हो होइन। उहाँले चाहिँ हामीलाई चाहिँ यो सातो बाटोको नखु खोला छेउमा सिलौटे रिसोर्टमा चाहिँ हाम्रो टिमलाई र कविता या कविताको आफन्तहरू आउँदाखेरि यो रिसोर्टमा चाहिँ उहाँले खाना र बास बस्न सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई मनैदेखि धन्यवाद। र उहाँले चाहिँ अनुकोमा पनि सहयोग गरिदिनु भएको छ। अनुकोमा पिङ भाइ बहिनीलाई लिएर उहाँले घर सकेपछि गाउँलेलाई घर पैँचो भोज पनि लगाइदिनु भएको छ। र अनुलाई अस्ति पनि श्याम सर 2000 रुपियाँ भनेर मलाई दिनुभएको छ। अनि त्यो अनुहरूलाई चाहिँ बेला बेलामा चाहिँ मासु के खान्छन् त्यो कुरा चाहिँ दिनु है भनेर दिनुभएको छ। उहाँ एकदमै खुल्ला मनको एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँले चाहिँ हामी जति दिन यहाँ बसे पनि हामीलाई चाहिँ यो रिसोर्टमा चाहिँ उहाँले चाहिँ बस्नुहोस् भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्छु म। र हाम्रो कविताको अब एकदमै चाँडोमा चाँडो अपरेसनको तयारी छौँ हामी। र अहिलेसम्म अरूको जस्तो त्यत्रो सहयोग त उठ्या छैन जुन अनुको हामीले सुरु गऱ्यौँ भिडियो, अनुको घर बनायौँ, अनुको पढाइ, अनुको भाइ बहिनीको पढाइ, उसको ब्याङ्क ब्यालेन्स, शिक्षा सबै कुरा भएको छ, राम्रो छ। र त्यसपछिबाट हाम्रो मिनाको गऱ्यौँ, मिनाको पनि इटरीमा घर बनाइदियौँ। तर मिनाको चाहिँ अलिकति त्यो बिरामी बल्झिने, निको हुने बल्झिने भइरहेछ, उसको अलिकति टाइम लाग्छ होइन। र उसको छत्ताछुल्ल भएको भाइ बहिनीहरूलाई एक ठाउँ पारेर हामीले चाहिँ उनीहरूको पढाइ, उनीहरूको घर इटरीमा बनाइदिएका छौँ। त्यसपछिबाट अब चारैपट्टि छरिनु पर्ने भयो होइन। यो कविताले चाहिँ मलाई आफैलाई फोन गरेको गरे, अब म अलिकति उनीहरूसँग टच नजिक भएँ, उनीहरूले मलाई चिन्यो, त्यही भएर फोन गरेको गरे आएर कविताको भिडियो मैले थालेँ। त्यतिखेर सरहरू मिनाकै यसमा हुनुहुन्थ्यो। अनि त्यो गर्दा गर्दै अब सरहरूले पनि यहाँ थाल्नु भएको छ होइन। अनि म चाहिँ अब यहाँ फुल्ली लागिरहेको छु, म र दिपिका बहिनी। अनि हाम्रो टिम चाहिँ अब देवेन्द्र सर, रवि किरण सर छुट्टै अर्कोपट्टि गरिराख्नु भएको छ, खेमदेवन सर, विक्रम सर बिक लिम्बू र हाम्रो पूजा बहिनी अर्को छुट्टैतिर गरिराख्नु भएको छ पूर्वतिर। अस्ति यहाँ आउनु भएको थियो, यहाँबाट फेरि उहाँ जानुभएको छ, फेरि यहाँ नजिक अपरेसनको तयारी हुने बेलामा फोन गर्नु है सर, हामी आउँछौँ पनि भन्नुभएको छ। र म चाहिँ यहाँ कविताको लागि फुल्ली लागेको छु र यो जानकारी पनि हजुरहरूमाझ म दिएँ। र हाम्रो तिनजुरे टिम लगायत म श्यामबहादुर भुजेल र हाम्रो दिपिका बहिनी, हामीले जहिले पनि असहाय र अनाथ र गरिबी र गरिबको रेखामुनि बसेका मान्छेहरू, व्यक्ति व्यक्तित्वहरूलाई चाहिँ हामीले सहयोग गर्ने र सहयोगी दातासम्म पुर्याएर उनीहरूको उद्धार गर्ने हामीले चाहिँ भिडियोहरू हजुरहरूमाझ प्रसारण गरिरहेको हुन्छौँ। र हाम्रो कविता बचाऊ अभियानमा हामी सबैजना यतिखेर जोडियौँ। धेर थोर जति सकिन्छ सकेको सहयोग गरिदिनु होला। यति नसक्दाखेरि पनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर तपाईँको सेयर माध्यमबाट चाहिँ सहयोगी मनको धनीहरूसम्म पुर्याइदिनु होला। र तपाईँको जस्ताको तस्तै तपाईँलाई मनमा लागेको कुराहरू, खोलधुलीहरू तपाईँको कमेन्ट बक्समा लेखिदिनु होला। र हामी निरन्तर हजुरहरूलाई अपडेट दिइरहनेछौँ। अपडेटको तयारीमा हामी एकदम जुटी नै रहेछौँ र तपाईँहरूलाई पनि आतुर भिडियो कविताको आजदेखि भोलि के हुन्छ भन्नेमा हुन्छ, तपाईँहरूलाई हामी दिइराख्नेछौँ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सहयोगी मनसम्म यो भिडियोलाई पुर्याइदिन हेल्प गरिदिनु।
नमस्ते, म कविता तामाङ। म चाहिँ अहिले हस्पिटलको बेडमा छु। मलाई सबैजनाले सहयोग गरिदिनु भएको होस्। म अहिले तपाईँहरूकै सहयोगले गर्दा गङ्गालाल हस्पिटलको बेडसम्म आएको छु। अब अप्रेसन पनि हुन्छ शुक्रबारतिर, त्यसका लागि पनि सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु म।
आजको अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ।